राजनीतिक दलहरूको स्वमूल्यांकनको लागि भन्दै निर्वाचन आयोगले प्रस्ताव गरेको राजनीतिक दल स्वमूल्यांकन कार्यविधि 2082 को सत्तापक्ष र प्रतिपक्षका सबै दलहरूले विरोध गरेका छन्। आवश्यक सुझाव पठाउन भनी आयोगले पठाएको कार्यविधि संविधान र मौजुदा कानून विपरीत रहेको भन्दै संसदमा रहेका साना ठूला सबै राजनैतिक दलहरूले विरोध गरेका हुन्। प्रस्तावित कार्यविधि संविधान र प्रचलित कानून विपरीत रहेको भन्दै प्रमुख दलहरू कंग्रेस र एमाले बाहेकका दलहरूले औपचारिक रूपमा अस्वीकार गर्ने निर्णय गरेर आयोगलाई पत्र पठाइसकेका छन्। कंग्रेस र एमाले औपचारिक निर्णय गरि नसकेको भए पनि दलका जिम्मेवार नेताहरूले कार्यविधिको आलोचना गर्दै अस्वीकार गरेका छन्। आयोगले अधिकार क्षेत्र नाघेर दलहरूको आन्तरिक संरचना, नीति र दृष्टिकोणमाथि नै हस्तक्षेप गर्न खोजेको सबै दलको एउटै स्वर छ।
राजनीतिक दलहरूको रूपान्तरण, परिमार्जन, बढीभन्दा बढी लोकतान्त्रिकरण, पारदर्शिता नभएको, हुन नसकेको, अझै राम्रो गर्नुपर्ने भन्ने सन्दर्भमा घचघच्याउने, दबाब दिने, आलोचना गर्ने सबै विभिन्न निकाय छन् त, नागरिक छन् नि त। मिडिया आफैमा के छ भन्दा मिडियालाई कहाँ दिएको छ त अधिकार, तिमीले यो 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 केलाएर दललाई अफिसमा पुर्याउ त कहीँ लेखेको छैन, तर मिडियाले निरन्तर दिइरहेछ त, नागरिकले दिइरहेछ त। मत कोही बेला बढाएर चाहिँ राम्रो गर्यो भन्छ, कहिले घटायो भनेर चाहिँ के भने मूल्याङ्कन गरिरहेको हुन्छ त। त नागरिकको हातमा रहेको र मिडियाको हातमा रहेको यो स्वनियमन राजनीतिक दलहरूलाई गराउने अधिकार कानुनको एउटा चाहिँ ड्राफ्टमा हालेर तपाईँको निर्वाचन आयोगको एउटा कोठामा थुन्नु हुँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले निर्वाचन आयोगले देशलाई दुई दलीय व्यवस्थामा लैजाने गरी राजनीतिक दल स्वमूल्यांकन कार्यविधिको मस्यौदा तयार पारेको आरोप लगाउँदै आपत्ति जनाए। ठूला राजनीतिक दलहरूका नेताहरू सार्वजनिक रूपमा नै देशलाई दुई दलीय व्यवस्थामा लैजाने भनेर बोलिरहेको बेला आयोगले पनि त्यही अनुरूप मस्यौदा तयार पारेको उनको आरोप छ।
कार्यविधिको जुन मस्यौदा प्रस्ताव गरेर दलहरूलाई पठाइएको छ त्यसले चाहिँ देशलाई चाहिँ दुई दलीय व्यवस्थातर्फ लैजान प्रयास गरेको हो कि भन्ने कुरा देखिन्छ।
खोजेको हो कि भन्ने,
र फेरि ठुला राजनैतिक दलहरूले त सार्वजनिक रूपमा बोली पनि राखेका छन् र खास गरी नेकपा एमालेको चाहिँ महासचिवले त बारम्बार भनिराख्नु भएको छ देश चाहिँ दुई दलीय व्यवस्थामा जाने भनेको उहाँहरू बहुदलीय व्यवस्थालाई समाप्त गर्ने र दुई दलीय व्यवस्था कायम गर्ने बाटोतर्फ प्रयत्नशील हुनुहुन्छ भन्ने कुरा त सार्वजनिक छ।
दुई दलीय व्यवस्थामा जानुपर्छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन आयोगलाई राजनीतिक दलका गतिविधि नियन्त्रण गर्ने अधिकार नभएको भन्दै स्वमूल्यांकन सम्बन्धी प्रस्तावित कार्यविधिको विरोध गरे। निर्वाचन आयोग निर्वाचन गराउने निकाय भएकाले दललाई नियन्त्रण गर्ने अधिकार नभएको उनको तर्क छ।
निर्वाचन आयोग भनेको चाहिँ निर्वाचन गराउने आयोग मात्रै हो। त्यो पार्टीहरूलाई बढी मात्रामा चाहिँ निर्देशित गर्ने, पार्टीहरूलाई नियन्त्रित गर्ने, पार्टीका क्रियाकलापहरूलाई नियन्त्रित गर्ने यो कामको जिम्मा निर्वाचन आयोगमा कहीँ र कतै पनि हुँदैन। अहिले जुन प्रकारको यो मूल्याङ्कन गर्ने खालको चाहिँ कुराहरू आएको छ, ती कुराहरू मैले सरसर्ती पढेँ, मलाई पनि कैयौँ कुराहरू चित्त बुझेन। र अहिले जुन पार्टीहरूले वास्तवमा चाहिँ यो सबै पार्टीहरूको हित अनुकूल यो भएन भनेर जुन भन्नुभएको छ, ती सबै पार्टीहरूको भनाइलाई मेरो चाहिँ समर्थन छ।
एमालेका कतिपय जिम्मेवार नेताहरूले समेत निर्वाचन आयोगको प्रस्तावित कार्यविधिले राजनीतिक दलहरूको स्वतन्त्रतामाथि अंकुश लगाउने प्रयास गरेको भन्दै आपत्ति जनाएका छन्। तर कंग्रेस र एमाले कार्यविधिबारे औपचारिक धारणा सार्वजनिक गरिसकेका छैनन्। नेपालका राजनीतिक दलहरूको समय सापेक्ष लोकतान्त्रिक नियमन हुनु भने जरुरी छ। दलहरूकै सहभागितामा राजनीतिक र नैतिक मानक बनाएर स्वमूल्यांकन पद्धति लागू गर्न आँट गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।